घाम लागेको छ एकदम। आज जाडो छ तर पनि दिन चाहिँ एकदम राम्रो हुँदैछ। जाडो चाहिँ हिउँ पर्ला जस्तो छ सानो सानो। Where you going? Going to Buckingham Palace, होइन? Yeah? Kensington Palace को बारेमा केही भनेको जानकारी गरेर देखाएको थिएँ भिडियो। आज चाहिँ हामी त्यही नजिकै अर्को साइडमा रहेको बकिङहाम प्यालेस जाँदैछौँ। केही बेरमा हामी त्यहाँ पुगेर चाहिँ अरू भिडियोहरू पनि बनाउने कोसिस गर्नेछु। यही बाटो हामी जाँदैछौँ अगाडि। आज दिन पनि एकदम राम्रो छ, जाडो टन्नै भयो पनि। दामी घाम लाग्यो मजाले। घाम चाहिँ न्यानो चाहिँ छैन तर walking towards the Buckingham Palace. This is Hyde Park Corner. Woohoo! Rain.
बकिङहाम प्यालेसको एकतिरको इम्पोर्टेन्ट एक्सेस हो। यहाँनिर अब पहिले वर्ल्ड वार हुँदाखेरि चाहिँ एसियामा भएका देशहरूको नाम छ, त्यसमा नेपालको पनि इन्क्लुड छ। युद्ध लड्ने देशहरू र यिनीहरूले सम्हालाउनु भएको देशहरूको चाहिँ नामहरूमध्येमा नेपालको पनि नाम छ। यहाँनिर मैले देखाउन कोसिस गर्दैछु, नेपाल भनेर देखियो होला सायद। अहिले क्लोज लगाएर म देखाउन कोसिस गर्छु। यो चाहिँ यहाँबाट अगाडिको बाटो ठ्याक्कै बकिङहाम प्यालेस जाने बाटो हो। यसको गेटमा, यतापट्टिको गेटमा चाहिँ यहाँ सबै देशहरूको नामहरू छ, एसिया अफ्रिकाको देशहरू, क्यारेबियन देखियो होला, नेपाल भनेर देखियो होला अहिले सायद। अरू त्यस्तै इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, यतापट्टि अर्को दुईवटा पोलमा पनि India, Pakistan, Sri Lanka, Bangladesh, Nepal, Africa, Caribbean भनेर देखिन्छ। यो परको यो गोलो यसको भित्र चाहिँ पहिलो र दोस्रो विश्वयुद्ध लड्दा भिक्टोरिया क्रस पाउनेहरूको सैनिकहरूको नाम छ, त्यसमा नेपालीहरूको पनि नाम छ। नेपालीहरूले भिक्टोरिया क्रस पाउनेहरूको अहिले गएर देखाउँछु त्यसलाई पनि। मैले त देखाएको छु। अहिले चाहिँ देखियो होला सायद किङडम अफ नेपाल भनेर। उनीहरूले चाहिँ एउटा सम्मान स्वरूप यहाँनिर हाम्रो देशको पनि नाम राखेका छन्। हाम्रो गोर्खाली बाजेहरूले लडेर कमाएको नाम हो यो चाहिँ। यसको उतापट्टिको अघि म आएको बाटो पछाडिपट्टि यस्तो देखिरहेछ। अनि यहाँनिर चाहिँ भिक्टोरिया क्रस प्राप्त गर्ने मान्छेहरूको नामको यो तलपट्टि, यसको माथिपट्टि चाहिँ यस्तो छ। अब म सबैको नाम देखाउन सक्छु सक्दिनँ थाहा छैन। यो भिसी प्राप्तहरूको नामहरू छ, यसमा नेपालीहरूको नाम छ। को कसको नाम पढ्न सक्नुहुन्छ कमेन्टमा लेख्नु होला नेपालीहरूले। यो चाहिँ दरबार अगाडिपट्टिको रोड, बकिङहाम प्यालेस। त्यहाँबाट म ठ्याक्कै यसको अपोजिट फर्केर लिएर देखाउँछु म दरबार। यसको अपोजिट साइडमा चाहिँ दरबार छ यसरी। अहिले ठ्याक्कै म 360मा देखाउँछु। यो चाहिँ दरबार ठ्याक्कै अगाडिपट्टि मेन रोड फ्रन्टको। दिन राम्रो भएकोले कोभिड भए पनि अलिअलि चहलपहल छ, तर यो अत्यन्तै धेरै बिजी हुने ठाउँ हो युरोपको यो, किनभने इतिहास पनि धेरै लामो भएको छ यसले। इतिहास खोजेर हेर्दाखेरि चाहिँ किङ जर्ज थर्डले चाहिँ 1761तिर चाहिँ आफ्नो परिवारको लागि बस्न सुरु गरेको र पछि क्विन भिक्टोरियाले चाहिँ 1837 सायद, if I'm not wrong, yeah, 1837 I think started Administrative office from here, and till now Queen doing all the administrative jobs from here. अहिले पनि राजपरिवारका धेरै सदस्यहरू यहीँ देखिन्छन्, सधैँ हुन्छन् र रानीले यहीँबाट नै धेरै अफिसियल कामहरू चाहिँ गर्ने गर्छिन्। त्यसैले पनि यो महत्त्वपूर्ण छ। करिब 300 वर्षभन्दा बढी चाहिँ इतिहास बोकेको दरबार अहिले पनि उति नै प्रभावशाली, उति नै आकर्षक र यसको सबैभन्दा मलाई चाहिँ आश्चर्यजनक लाग्ने यसको भनेको इन्जिनियरिङ हो। त्यति पुरानो जमानामा बनाएको यो भिक्टोरियन इन्जिनियरिङ भन्छ यसलाई चाहिँ अत्यन्तै आकर्षक र अब हामीलाई त एकदम उनै लाग्छ भन्दाखेरि अचम्म नै लागिन्छ, कसरी बनायो होला त्यो जमानामा पनि यस्तो कलाकृति, यस्तो इन्जिनियरिङ कसरी गर्यो होला भन्ने कुरा चाहिँ अत्यन्तै आश्चर्य लाग्छ पहिलोचोटि देख्दाखेरि। म अहिले धेरै नजिक गएर पनि देखाउने छु। यो चाहिँ बाहिरको अलिक परैबाट दरबारलाई पुरै क्याप्चर गर्ने कोसिस गरिरहेको छु। आज घाम लागेकोले गर्दाखेरि भिडियो साह्रै क्लियर आउँछ होला सायद, एकदम राम्रो देखिनेछ। यो चाहिँ क्विन भिक्टोरियाको शालिग छ। क्विन भिक्टोरियाले नै चाहिँ यहाँ चाहिँ सुरुमा राज्य सञ्चालन सुरु गरेको कारणले गर्दाखेरि क्विन भिक्टोरियाको 1737, 1837देखिको शासनकालले सुरु गरेको यो राज्य यो दरबारबाट, त्यसैले आफ्नो उसमा फ्रन्ट गेट यो स्ट्याचुमा चाहिँ आफ्नो स्तम्भमा चाहिँ आफ्नो स्ट्याचु राखेको छन् र अहिले पनि जस्तोको तस्तै छ। क्विन भिक्टोरिया नै हो सायद, हाम्रो जङ्गबहादुरले पनि आएर भेटेका थिए 18औँ शताब्दीतिर होला सायद, एक्ज्याक्ट डेट त थाहा छैन मलाई, तर यिनै रानी हुन् जसले जङ्गबहादुरलाई भेटेको थिइन्। अत्यन्तै मनमोहक राम्रो। यसका वरिपरिको अहिले त पब्लिक धेरै छैन आज, अहिले कोभिडको कारणले गर्दाखेरि चाहिँ अलिक क्राउड त्यति छैन, नत्र भने त म माथि नै चढेर देखाउनेछु, नजिकै गएर सबै दृश्यहरू। Queen Victoria very close look. यो चाहिँ म तलबाटै खिचिराखेको छु, अहिले माथि यो चाहिँ माथि स्ट्याचु भएको ठाउँबाट अलिक अग्लो छ, त्यहाँबाट क्याप्चर गर्दा यस्तो देखिन्छ। भिक्टोरियादेखि 1837 अथवा 1834तिर बनाएको होला यो, अझै पनि उस्तै छ, उस्तै राखेका छन्। यसलाई घुमाएर देखाउने छु वरिपरि। यो चाहिँ ठ्याक्कै यसको अगाडिपट्टि ठ्याक्कै लन्डन I पर्छ, यसको यतापट्टि ठ्याक्कै वेस्टमिनिस्टर पार्लियामेन्ट पर्छ, पार्लियामेन्ट अफिस। त्यस कारणले पनि यो दरबार ठ्याक्कै इम्पोर्टेन्ट ठाउँमा छ। आफ्नो राज्य सञ्चालन गर्ने हरेक अङ्गहरू ठ्याक्कै दरबारको अगाडिपट्टि पर्छन्। यहाँबाट वेस्टमिनिस्टर एबी नम्बर 10 पार्लियामेन्ट अनि अगाडिपट्टि लन्डन I. म दरबार भएतिर लाग्दैछु। दरबारको यताको फ्रन्ट साइड।
आफै थाहा रहेछ, फेरि नै मन लाग्यो। यो चाहिँ दरबारतिर फर्केको भाग, सायद रानी भित्रै छिन् होला। अझै पनि राज्य सञ्चालन यहीँबाट गर्छन्। यो चाहिँ पछाडि यो स्तम्भको पछाडिपट्टि हो, अघि मैले अगाडिपट्टिबाट देखाएँ। यो चाहिँ ठ्याक्कै दरबारको फ्रन्ट गेट। क्लोज लुकमा हेऱ्यो भने गाडीहरू उभिएको देखिन्छ। यहाँ कुना कुनामा गाडीहरू बसेको हुन्छ। गाडै हो, हल्लिँदैन हल्लिन्छ फेरि। यो चाहिँ हिँड्दैछ। पर यता बन्दुकवाला आर्मी नै बसेको छन् त्यहाँनिर चाहिँ। यहाँबाट उता हेर्दा चाहिँ यस्तो देखिन्छ। लन्डन I पनि देखियो अहिले चाहिँ अलिकति यहाँनिर चाहिँ दरबारको माथिबाट चाहिँ सायद सर्लङ्गै सबै एडमिनिस्ट्रेटिभ अफिसहरू यताउता सबै देखिन्छ होला यिनीहरूको, पार्लियामेन्टदेखि लिएर। अब यसको पालो रहेछ, यो गयो।
अब चाहिँ घाम पनि गयो, आजको मर्निङ वक पनि भयो, अब चाहिँ फर्किनु पर्ला गएर चट्ट। Wow, that's so nice.
Your mum said you can't play some time.
Ooh.
Ahmet şey almışım. Ayakkabılar yok. Bu special ayakkabılar var.
Walking back home? Yeah? Yeah.
Sure.
We'll go back home now. It's so cold now.
Make it frozen, the duck. Duckling, duckling, duckling.
Duckling? Where is the duckling? Where is the duckling, honey?
Hi.
Hi, duckling, going back home now.
Happy 2021 to all of you.